नमस्कार, गुड इभिनिङ साथीहरू। के छ तपाईँहरूको खबर खाबर? स्टार्ट भयो है, अब स्टार्ट भयो। भोइस आयो? भोइस आएको छैन भन्नुभएको साथीहरूले। ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ है त। हामी एम्बिसन गुरुको फेसबुक लाइभ मार्फत पनि हामी जोडिसकेका छौँ। एम्बिसन गुरुको आउँदैछ भोइस भन्नुभएको छ, फेसबुक लाइभमा पनि छौँ है साथीहरू। हामी चाहिँ हाम्रो इन्टरनल जुमको स्टुडेन्ट पनि हुनुहुन्छ र फेसबुक लाइभ एम्बिसन गुरुको फेसबुक पेजबाट हामी फेसबुक लाइभमा पनि छौँ। के छ तपाईँहरूको खबर खाबर, ल भन्नुहोस् त। आउँदैछ भोइस भन्नुभएको छ, ओके। ल, तपाईँहरू सबैजनाले नोटिस देखिहाल्नुभयो है। कृषि विकास ब्याङ्कले पनि नोटिस राखेको थियो। अब चाहिँ प्री टेस्ट एक्जाम पास भएको, प्री क्वालिफिकेसन एक्जाम पास भएको स्टुडेन्टले मात्र रिटर्न पेपरमा समावेश, एक्जाममा चाहिँ समावेश हुन पाउने भन्ने कुरा आइसकेको छ है। सबैजना साथीहरूले आरबिबीको पनि आएको थियो, एनआरबीको पनि आएको थियो है। ब्याङ्कतिर चाहिँ सबैतिर आइसक्यो। अब हामीले प्री टेस्टको सर्टिफिकेट, प्री टेस्ट पास गरेको सर्टिफिकेट चाहिँ फर्म भर्दाखेरि राख्नुपर्छ, नभए फर्म भर्न पाइँदैन भन्ने कुरा हजुरहरू सबैजना जानकार हुनुहुन्छ नि त्यो कुरामा। ल, फाइन भन्नुभएको छ। गुड इभिनिङ है सम्पूर्ण साथीहरूलाई, गुड इभिनिङ। ल, अब मैले भनेको थिएँ नि तपाईँहरूलाई, म चाहिँ नियमित रूपमा 5 बजेदेखि 5:30 बजेसम्मको लागि चाहिँ एम्बिसन गुरुको फेसबुक लाइभ पेजमा र हाम्रो क्लासमा पनि, हाम्रो इन्टरनल्ली जुममा पनि आउँछु। क्वेसन आन्सर सेसन लिएर हजुरहरूसँग चाहिँ क्वेसन आन्सर हामीले प्रश्न उत्तर एमसिक्यू फर्मेटमा चाहिँ डिस्कस गर्छौँ होइन। शुक्रबार किन आउनु भएन सर भन्नुहुन्छ। शुक्रबार चाहिँ अलिकता मलाई सन्चो थिएन, त्यही भएर हो है। नभए हामी नियमित रूपमा हप्तामा 6 दिन आउँछौँ है त, रेगुलर यही 5 बजेदेखि 5:30 बजेसम्म। तपाईँहरूले क्लासमा पढ्नुहुन्छ, हाम्रो रेगुलर क्लासमा, क्लास सकिए पछाडि चाहिँ क्लासमा पढेको टपिकहरूको बारेमा चाहिँ क्वेसन आन्सरहरू लिएर यहाँनिर हामी यसलाई प्र्याक्टिस पनि गर्छौँ। डेली हामीले यो गर्छौँ है। यसो गरिसकेपछि हामीलाई चाहिँ एमसिक्यू क्वेसन्स कसरी आउने रहेछ, कस्तो खालको क्वेसन्सहरू आउने रहेछ होइन, त्यो कुराहरूमा चाहिँ एकदमै नलेज हुन्छ है। आज मेरो फर्स्ट डे हो भन्नुभएको छ, ल welcome छ है तपाईँहरू सबैजनालाई। ल, अब हामी हाम्रो क्वेसन आन्सर सेसनलाई चाहिँ अगाडि बढाउँ है साथीहरू। हाम्रो क्वेसन आन्सर सेसनलाई डकुमेन्टहरू 10 12को राख्दा नि हुन्छ होला सायद है। ल, अस्ति हामीले चाहिँ क्वेसन आन्सर सेसन 15वटा क्वेसनहरू चाहिँ हामीले बिहिबार कम्प्लिट गरेको थियौँ है। अब त्यसको सेकेन्ड पार्ट छ आज। आज रहेको छ पहिलो क्वेसन हेर्नु त साथीहरू, पहिलो क्वेसन डिस्प्लेमा हेर्नु त, उत्तराधिकारी योजना भन्नाले के बुझ्नुहुन्छ भनेको छ है। उत्तराधिकारी योजना भन्नाले के बुझ्नुहुन्छ? दक्ष कर्मचारी नियुक्ति गर्नका लागि विद्यमान कर्मचारीलाई बर्खास्त गर्ने काम हो कि, भविष्यमा रिक्त हुने पदपूर्ति गर्न औपचारिक रूपमा योजना बनाउने प्रक्रिया हो कि, सञ्चालक समितिको सदस्य विरुद्धको अविश्वास प्रस्ताव हो कि, नयाँ कर्मचारी भर्ना गर्ने औपचारिक प्रक्रिया हो? ल भन्नुहोस् त साथीहरू, उत्तराधिकारी योजना सक्सेसर प्लान भन्छ नि, के हो यो भनेको? ल, मैले चाहिँ साथीहरूको सबै फेसबुकमा जोइन हुने साथीहरूको पनि कमेन्ट हेरिरहेको छु। ल कमेन्ट गर्नु त साथीहरू फटाफट। उत्तराधिकारी योजना सक्सेसर प्लान भनेको के हो? बी भन्नुभएको छ साथीहरूले, बी भन्नुभएको छ है त साथीहरूले, बी भन्नुभएको छ। ए हो भन्नुभएको छ साथीहरूले। बी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ है। ल, अधिकांश साथीहरूले बी भन्नुभएको छ है त। अब यसको हामीले उत्तर चेक गर्छौँ साथीहरू। यसको सही उत्तर हो अप्सन बी, भविष्यमा रिक्त हुने पदपूर्ति गर्न चाहिँ औपचारिक रूपमा योजना बनाउने प्रक्रियालाई चाहिँ हामीले उत्तराधिकारी योजना भन्छौँ है। त्यही भएर यसको करेक्ट आन्सर के हो? Option B is right answer. त्यस्तै अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न रहेको छ, सङ्गठनमा छड्के सञ्चार कस्तो हुन्छ? हजुरहरूले कम्युनिकेसन सञ्चार भन्ने कुरा त पढ्नु भएको छ है, यो स्कुल कलेजको कोर्सहरूमा पनि छ, प्लस यता लोकसेवा पढ्ने साथीहरूले पनि पढ्नु भएको हुन्छ। छड्के सञ्चार क्रस कम्युनिकेसन भनेको चाहिँ कस्तो हुन्छ अरे? सूचनाहरू माथिबाट तलतिर जान्छन् कि, सूचनाहरू तलतिर झर्छन् कि, सूचनाहरू दुवैतर्फ प्रवाहित हुन्छन् कि, सूचनाहरू विभिन्न विभाग र कार्यालयहरूका बिचमा चाहिँ प्रवाहित हुन्छन्? ल भन्नुहोस् त। फिगर बनाइ बनाइ पढ्नु भएको छ नि साथीहरूले, होइन? तल up to down, down to up, होइन, दुवैतिर फरवर्ड भएको, त्यस्तै गरी अर्को क्रस। उत्तर लगाउनुहोस् त के हो भनेर। सिडी भन्ने हुनुहुन्छ। फेसबुकमा अथवा जोइन हुने साथीहरूले पनि बी भन्नुभएको छ। के हो साथीहरू, उत्तर लगाउनुहोस् ल। डी भन्नुभएको छ, डी होला भन्नुभएको छ है। बी पनि भन्दै हुनुहुन्छ, डी पनि भन्दै हुनुहुन्छ साथीहरूले। यसको सही उत्तर हो सूचनाहरू विभिन्न विभाग र कार्यालयहरूका बिचमा चाहिँ प्रवाहित हुनु भनेको चाहिँ छड्के सञ्चार हो क्या। जस्तो एउटा कार्यालयमा त विभिन्न विभाग हुन्छ होइन, विभिन्न कार्यालयहरू हुन्छ, एउटा एचआरएम विभाग होला, अर्को फाइनान्स डिपार्ट होला होइन, त्यस्तो त्यो दुईवटा डिपार्टहरूको बिचमा चाहिँ कम्युनिकेसन हुनु भनेको चाहिँ के हो? छड्के सञ्चार हो है त। नो आइडिया भन्नुभएको छ। ओके, ल अब हामी अर्को प्रश्नमा जान्छौँ साथीहरू। अर्को प्रश्न रहेको छ, what is the name given to the period of the development of management theories between 1880s and 1930s? यो 1880s र 1930s को अवधिको बिचमा डेभलप भएको म्यानेजमेन्ट थ्योरीहरूलाई चाहिँ हामीले के भन्न चिन्छौँ साथीहरू? प्री साइन्टिफिक म्यानेजमेन्ट भन्छौँ कि, नियो क्लासिकल थ्योरी भन्छौँ कि, मोडर्न म्यानेजमेन्ट भन्छौँ कि, क्लासिकल थ्योरी भन्छौँ? तपाईँहरूले विचार गर्नुभयो। यो क्वेसन चाहिँ अस्ति एडिबिएलमा पनि सोधेको थियो, एडिबिएलको एक्जाममा पनि सोधेको थियो है साथीहरू यो क्वेसन। यो म्यानेजमेन्टको चाहिँ इभोल्युसन्सहरू छ नि, त्यो विकासक्रम हो, यहाँबाट चाहिँ यस्तो क्वेसन्सहरू आउँछन् है। यो इम्पोर्टेन्ट क्वेसन हो। डी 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 भन्नुभएको साथीहरूले, सी पनि भन्नुभएको छ। फेसबुक मार्फत जोडिने साथीहरूले पनि फटाफट कमेन्ट गर्दै हुनुहुन्छ है त। डी भन्नुभएको छ साथीहरूले चाहिँ। ल 1880देखि 1930सम्म चाहिँ डेभलप भएको थ्योरी भनेको त्यो बेलाको चाहिँ कुन थ्योरी डेभलप भएको थियो म्यानेजमेन्टको भन्ने प्रश्न हो है त यो। डी भन्नुभएको साथीहरूले, धेरै साथीहरूले अस्ति एडिबिएलको हेर्नु भएको थियो, मिलाइहाल्नुहुन्छ है। यो क्लासिकल थ्योरी हो है त। क्लासिकल थ्योरीहरू चाहिँ 1880देखि 1930सम्म चाहिँ डेभलप भएको थियो है। अब जाउँ हामी अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ, which of the following communications flow best describes the communications process? Communication process चाहिँ के हो त ल भन्नु त साथीहरू? सेन्डर, इन्कोडिङ, ट्रान्समिसन, डिकोडिङ र रिसिभर हो कि, सेन्डर, इन्कोडिङ, रिसिभर, ट्रान्समिसन्स र डिकोडिङ हो कि, सेन्डर, इन्कोडिङ, रिसिभर, डिकोडिङ र ट्रान्समिसन्स हो कि, रिसिभर, डिकोडिङ, सेन्डर, इन्कोडिङ र ट्रान्समिसन्स? ल भन्नुहोस्। ए भन्नुभएको छ है साथीहरूले, ए भनेर कमेन्ट गर्दै हुनुहुन्छ। ए हो कि बी हो कि सी हो कि के हो ल भन्नुहोस्। ल उत्तर लगाउनुहोस् त। ए भन्नुभएको छ साथीहरूले। के हो साथीहरू, यो कम्युनिकेसन प्रोसेस चाहिँ कुन हो? ए भन्नुभएको छ है त। ल यसको सही उत्तर हो अप्सन ए। के हुन्छ हेर्नु त कम्युनिकेसन प्रोसेस? सुरुमा सेन्डर हुन्छ, सेन्डरले चाहिँ इन्कोडिङ गर्छ, इन्कोडिङ गरेर चाहिँ ट्रान्समिसन मार्फत पठाउँछ, पठाएपछि त्यो डिकोडिङ हुन्छ र रिसिभरबाट पुग्छ है त। अनि तपाईँले मेसेज बुझ्नुहुन्छ है, यस्तो प्रोसेस हुन्छ। अब चाहिँ हामी अर्को प्रश्नमा, अर्को प्रश्न रहेको छ, व्यवस्थापनका विशेषता तलका मध्ये कुन होइन? उत्तर लगाउनुहोस् ल साथीहरू। निरन्तर प्रक्रिया होइन कि, उद्देश्यमुखी होइन कि, विश्वव्यापी होइन कि, नाफामा मात्र केन्द्रित होइन? कुन चाहिँ व्यवस्थापनको विशेषता होइन? ए भन्नुभएको साथीहरूले, डी पनि भन्नुभएको छ। उत्तर लगाउनुहोस् है त। 5को डी भन्नुभएको छ।
डी हो करेक्ट एन्सर भन्नुभएको छ। डी पनि भन्नुभएको छ साथीहरूले, केही साथीहरूले एबी पनि भन्दै हुनुहुन्छ। यसको सही उत्तर हो अप्सन डी, that is नाफामा मात्र केन्द्रित होइन, व्यवस्थापन चाहिँ नाफामा मात्र केन्द्रित हुँदैन है त। डी फिक्स 100% भन्नुभएको छ। ओके, अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, सहभागितामूलक व्यवस्थापनको अवधारणा ल्याउने व्यवस्थापनविद को हुन्? ल भन्नुहोस्, पार्टिसिपेटिभ म्यानेजमेन्ट भन्छ यसलाई। सहभागितामूलक व्यवस्थापनको अवधारणा ल्याउने चाहिँ व्यवस्थापनविद को हुन्? ल उत्तर लगाउनुहोस् त, कुन चाहिँ अप्सन राइट हो साथीहरू? बी भन्नुभएको छ, सी भन्नुभएको छ। ल कन्फ्युज नहुनुहोस् है त। डी हो भन्नुभएको छ। सहभागितामूलक व्यवस्थापनको अवधारणा ल्याउने व्यवस्थापनविद को हुन्? सिबी भन्नुभएको साथीहरूले। यसको सही उत्तर हो रेन्सिस लिङ्काटा है त। Option B is right answer है। करेक्ट आन्सर के हो? अप्सन बी हो है त। यो एकदम सोधिरहेको क्वेसन हो है साथीहरू यो। अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न रहेको छ, व्यवस्थापनको आधुनिक दृष्टिकोण कुन हो? यहाँ दिएको थ्योरीहरूमध्ये चाहिँ व्यवस्थापनको चाहिँ मोडर्न थ्योरीहरू प्रायः जसो कुन हो साथीहरू? ल भन्नुहोस् त। क्लासिकल थ्योरी हो कि बिहेभियरल थ्योरी हो कि सिस्टम थ्योरी हो कि प्री साइन्टिफिक थ्योरी? यो चाहिँ कुन थ्योरीले चाहिँ व्यवस्थापनको चाहिँ आधुनिक दृष्टिकोण बुझाउँछ भन्न खोजेको हो है? ल भन्नुहोस्, उत्तर लगाउनुहोस् फटाफटी साथीहरू। बी हो है, बी होइन भन्नुभएको छ, बी हो। व्यवस्थापनको आधुनिक दृष्टिकोणलाई चाहिँ बुझाउने थ्योरी कुन हो? क्लासिकल थ्योरी हो कि बिहेभियरल थ्योरी हो कि सिस्टम थ्योरी हो कि प्री साइन्टिफिक थ्योरी हो साथीहरू? ए भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ साथीहरूले है। थ्योरीको बारेमा पनि हामी चर्चा गर्छौँ है त, पछि यसको डिटेल्स थ्योरीको बारेमा पनि हामी चर्चा गर्छौँ ल। सिस्टम थ्योरी हो भन्नुभएको छ। आउँछ नि, सिलेबस हेर्नु भएको छैन, म्यानेजमेन्टबाट नै आउँछ प्रिटेस्ट। फेसबुक मार्फत जोडिने साथीहरूले पनि सी भन्दै हुनुहुन्छ है त, सी भन्नुभएको छ, बी पनि भन्नुभएको छ साथीहरूले। ओके, यसको राइट आन्सर हो option C, that is system theory है, सिस्टम थ्योरी। ल ए एकदम जेरोदेखि नै पढाइ हुन्छ है त, एम्बिसन गुरुमा एकदम तपाईँलाई बेसिक लेभलदेखि नै पढाइ हुन्छ ल साथीहरू, नआत्तिनुहोस् है यो विषयमा। ओके, अर्को प्रश्नमा जाउँ हामी। डिभिजन अफ वर्क भन्नाले भन्ने सिद्धान्त चाहिँ कसको हो? यो डिभिजन अफ वर्क भन्ने एउटा थ्योरम छ साथीहरू, यो चाहिँ कसको हो? फोयलको प्रिन्सिपल हो कि वेबर, म्याक्स वेबरको प्रिन्सिपल हो कि मायोको प्रिन्सिपल हो कि टेलरको प्रिन्सिपल हो यो भन्नुहोस् त ल। डिभिजन अफ लेबर कसको प्रिन्सिपल हो यो? फी भन्नुभएको छ एउटा साथीले है। हाम्रो रु 3000मा चाहिँ रु 3000 फीमा चाहिँ एम्बिसन गुरुमा प्री क्वालिफिकेसन एक्जामको नयाँ कक्षाहरू चाहिँ धमाधम भइरहेको छ साथीहरू है। रु 3000 मात्र, रु 3000मा चाहिँ प्री क्वालिफिकेसन एक्जामको चाहिँ क्लासहरू धमाधम भइसकेको छ है, भइराखेको छ है त। फी कति हो भन्नुभएको छ। ओके, तपाईँहरूलाई अरू फीको कुरा भनेको चाहिँ रु 3000 हो है त। ल अब जान्छौँ हामी अर्को प्रश्नमा। यो फोयल हो, यो भनेको चाहिँ हेनरी फोयल हो है त। 14 प्रिन्सिपल भन्छ नि, त्यही 14 प्रिन्सिपलको एउटा प्रिन्सिपल हो डिभिजन अफ वर्क भन्ने। सबै साथीहरूले मिलाइसक्नु भएको छ है कमेन्टमा। गुड इभिनिङ है सम्पूर्ण साथीहरूलाई। अब जान्छौँ हामी अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ, सञ्चारको मुख्य उद्देश्य के हो? सञ्चारको चाहिँ मुख्य उद्देश्य के हो? मनोरञ्जन हो कि जानकारी आदान प्रदान हो कि अधिकार प्रयोग हो कि सम्पत्ति कमाउने हो? ल भन्नुहोस् त। सञ्चारको आधारभूत वा मुख्य उद्देश्य के हो? कमेन्ट गर्नुहोस् साथीहरू। बी फिक्स भन्नुभएको छ। 9को बी भन्नुभएको छ साथीहरूले। सञ्चारको चाहिँ मुख्य उद्देश्य के हो साथीहरू? ल भन्नुहोस् त। बिग्रियो भन्नुभएको छ, अर्कोचोटि ट्राई गर्दा मिलिहाल्छ है त। बी हो, बी भन्नुभएको छ। यसको सही उत्तर हो जानकारी आदान प्रदान है। सञ्चारको प्रमुख उद्देश्य भनेको चाहिँ जानकारीहरू आदान प्रदान गर्नु हो। अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न रहेको छ, सङ्गठनले कुन कुरालाई स्पष्ट गर्छ? सङ्गठनले चाहिँ कुन कुरालाई स्पष्ट गर्छ भन्नुहोस् त ल। निर्देशन प्रक्रियालाई हो कि उत्पादन दरलाई हो कि नाफा लक्ष्यलाई हो कि अधिकार र जिम्मेवारीलाई हो? सञ्चारले चाहिँ के कुरालाई स्पष्ट गर्छ साथीहरू? बी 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 भन्नुभएको छ। ल भन्नुहोस्, सङ्गठन अधिकार र जिम्मेवारी हो कि नाफा लक्ष्य हो कि उत्पादन दर हो कि निर्देशन प्रक्रिया हो कि के हो? ल भन्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त। 10को डी भन्नुभएको छ, 10को डी फिक्स भन्नुभएको छ साथीहरूले, 10को डी फिक्स भन्नुभएको छ है त। यसको सही उत्तर हो अधिकार र जिम्मेवारी है। D is absolutely right है साथीहरू, डी यसको राइट आन्सर हो। साथीहरूले मिलाउनु भएको छ है त। अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न रहेको छ, युनिटी अफ कमान्ड सिद्धान्तको अर्थ के हो? यो पनि हेनरी फोयलको 14 प्रिन्सिपलभित्रको प्रिन्सिपल हो है साथीहरू। युनिटी अफ कमान्ड यसको चाहिँ अर्थ के हो? कर्मचारीले धेरैजनाबाट आदेश लिनु हो कि सबै कार्य आफैले गर्नु हो कि कर्मचारीले एउटै व्यक्तिबाट आदेश पाउनु हो कि संयुक्त नेतृत्व हो? उत्तर लगाउनुहोस् त ल। युनिटी अफ कमान्ड सिद्धान्तको अर्थ के हो? उत्तर लगाउनुहोस् ल साथीहरू। 11को सी भन्नुभएको छ, 11को डी भन्नुभएको छ, 11को सी भन्नुभएको छ, सी फिक्स भन्नुभएको छ है। फेसबुकमा जोडिने सम्पूर्ण साथीहरूले सी, म्याक्सिमम साथीहरूले सी भन्नुभएको छ, केही साथीहरूले डी पनि भन्दै हुनुहुन्छ है। युनिटी अफ कमान्ड सिद्धान्तको चाहिँ अर्थ के हो साथीहरू? यसको सही उत्तर हो कर्मचारीले एउटै व्यक्तिबाट आदेश पाउनु भनेको चाहिँ के हो भन्दा युनिटी अफ कमान्ड सिद्धान्तको अर्थ हो है साथीहरू। अर्को प्रश्न छ, कर्मचारी तालिम किन आवश्यक हुन्छ? तालिम भन्ने सबैजना साथीहरूले सुन्नुभएकै छ। कर्मचारीलाई चाहिँ तालिम किन आवश्यक हुन्छ ल भन्नुहोस् त। मूल्याङ्कन सजिलो बनाउन हो कि कर्मचारी परिवर्तन गर्न हो कि दक्षता र कार्यकुशलता वृद्धि गर्न हो कि केवल कागजी प्रक्रिया पुरा गर्न हो? तालिम चाहिँ किन महत्त्वपूर्ण हुन्छ ल भन्नुहोस्, आवश्यक किन हुन्छ? सी हो 100% भन्नुभएको छ साथीहरूले। ल फटाफट कमेन्ट गर्नुहोस् साथीहरू। सी हो सर फिक्स भन्नुभएको छ है। ओके, यसको सही उत्तर हो अप्सन सी, दक्षता र कार्यकुशलता वृद्धि गर्नु चाहिँ तालिम आवश्यक हुन्छ है। ल अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, रिमोट वर्क म्यानेजमेन्टमा प्रयोग गरिने उपकरण के हो? यो भनेको चाहिँ म्यानेजमेन्टको emerging trend. Remote work management भनेको चाहिँ साथीहरू अहिले चाहिँ म्यानेजमेन्टले चाहिँ नयाँ नयाँ कुराहरू होइन, हजुरहरूले सुन्नुभएको छ, लिन म्यानेजमेन्ट भयो, यो रिमोट वर्क म्यानेजमेन्ट भयो, अर्को नलेज म्यानेजमेन्ट है।
हो, यस्ता यस्ता म्यानेजमेन्टको न्यू टर्महरू सुन्नुभएको छ नि, त्यही अन्तर्गतको चाहिँ यो रिमोट वर्क म्यानेजमेन्टमा प्रयोग गर्ने उपकरण के हो? टेलिग्राम हो कि, टाइपराइटर हो कि, रेडियो हो कि, जुम माइक्रोसफ्ट टिमहरू हो कि, के होला भन्नुहोस् त साथीहरू। रिमोट वर्क म्यानेजमेन्टमा प्रयोग गरिने उपकरण के हो? 13को बी भन्नुभएको छ, 13को डी भन्नुभएको छ साथीहरूले। डी भन्नुभएको छ है, म्याक्सिमम् साथीहरूले डी भन्दै हुनुहुन्छ। रिमोट वर्क म्यानेजमेन्टमा प्रयोग गर्ने उपकरण भनेको चाहिँ जुम र माइक्रोसफ्ट टिमहरू चाहिँ रिमोट वर्क म्यानेजमेन्टमा प्रयोग गर्ने उपकरण हो साथीहरू है। डी म्याक्सिमम् साथीहरूले डी भन्नुभएको छ, के के साथीहरूले चाहिँ सी भन्नुभएको छ है, तर धेरै साथीहरूले चाहिँ डी भन्नुभएको छ, मिन्स हजुरहरूले मिलाउनु भएको छ। ल अर्को प्रश्न छ लिन म्यानेजमेन्ट। लिन म्यानेजमेन्टको मुख्य फोकस के हो ल भन्नुहोस्? तागत बढाउने हो कि, लागत बढाउने हो कि, समय खर्च बढाउने हो कि, स्रोतको अनावश्यक प्रयोग हटाउने हो कि, कर्मचारी घटाउने हो? लिन म्यानेजमेन्ट यो पनि म्यानेजमेन्टको इमर्जिङ कन्सेप्ट हो है त। यो लिन म्यानेजमेन्टको मुख्य फोकस के हो साथीहरू? कमेन्ट गर्नुहोस् त। सी भन्नुभएको साथीहरूले, म्याक्सिमम् साथीहरूले सी भन्दै हुनुहुन्छ। लिन म्यानेजमेन्टको मुख्य फोकस के हो? 14को सी, 14को सी भन्नुभएको छ साथीहरूले, 14को सी भन्नुभएको छ है त। यसको सही उत्तर हो स्रोतको अनावश्यक प्रयोग हटाउने भनेको चाहिँ लिन म्यानेजमेन्टको मेन थिम हो है त साथीहरू। अब आजको हाम्रो अन्तिम प्रश्न छ साथीहरू, यो चाहिँ कुन व्यवस्थापन दृष्टिकोणले कामदारको मानवीय पक्षमा ध्यान दिन्छ? कुन व्यवस्थापन दृष्टिकोणले चाहिँ कामदारहरूको ह्युमन रिसोर्सको चाहिँ मानवीय पक्षमा ध्यान दिन्छ भन्ने प्रश्न छ। हेर्नु त ल, क्लासिकल अप्रोचले हो कि, साइन्टिफिक म्यानेजमेन्टले हो कि, ह्युमन रिलेसन अप्रोचले हो कि, ब्युरोक्रेसी अप्रोचले हो? कुन अप्रोचले कामदारको मानवीय पक्षमा ध्यान दिन्छ होला? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् त साथीहरू। ह्युमन रिलेसन अप्रोच भन्ने साथीहरूको धेरै म्याक्सिमम् साथीहरूको कमेन्ट आइरहेको छ है त। सी 200% भन्नुभएको छ। भन्नु साथीहरू, कुन व्यवस्थापन दृष्टिकोणले कामदारको मानवीय पक्षमा मात्र ध्यान दिन्छ? ह्युमन रिलेसन्स भन्नुभएको छ। र यसको राइट आन्सर हो ह्युमन रिलेसन्स अप्रोचले हो है त। ह्युमन रिलेसन्स अप्रोचले चाहिँ मानव सम्बन्ध दृष्टिकोण भन्छ यसलाई नेपालीमा, यसले चाहिँ कामदारको मानवीय पक्षमा ध्यान दिन्छ है। साथीहरूले मिलाउनु भएको छ है, सम्पूर्ण साथीहरूले फेसबुक मार्फत सी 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 भन्नुभएको छ। सी भन्ने साथीहरू सबैले मिलाउनु भएको छ। आज त 11वटा मिलो भन्दै हुनुहुन्छ। ल यसलाई चाहिँ हामीले 15मा 15 क्वेसन मिलाउनु पर्छ है। ल अब हामीले चाहिँ यो प्री क्वालिफिकेसन एक्जामको क्लासहरू चाहिँ रेगुलर विगत 10-15 दिनदेखि नै हामीले गरिरहेको छौँ साथीहरू। हजुरहरू चाहिँ प्री क्वालिफिकेसन एक्जाम चाहिँ एकदमै यो हाम्रो चौथो तहको एक्जाम दिनको लागि चाहिँ प्री क्वालिफिकेसन एक्जामको सर्टिफिकेट चाहिँ आवश्यक, एकदम यो चाहिँ आवश्यक छ अब है। यो हजुरहरूले प्री क्वालिफिकेसन एक्जाम पास गरिसकेपछि मात्र चौथो तहको एक्जाम दिन पाउने भन्ने कुरा त सम्पूर्ण साथीहरूलाई थाहा भइगयो है। अब हजुरहरू चाहिँ एडमिसन गुरुमा आबद्ध भएर चाहिँ यो प्री क्वालिफिकेसन एक्जाम पास गर्नको लागि चाहिँ हजुरहरू एडमिसन गुरुमा आबद्ध हुनु पर्यो है त साथीहरू। ल सम्पूर्ण फेसबुक मार्फत जोडिने साथीहरूलाई चाहिँ म एकदम रिक्वेस्ट गर्छु है त, एडमिसन गुरुमा आबद्ध हुनका लागि हजुरहरूले यो हाम्रो कन्ट्याक्ट नम्बर छ, यो कन्ट्याक्ट नम्बरमा कल गरेर चाहिँ यहाँको हाम्रो लाइभ क्लासमा हजुरहरू जोइन हुन सक्नुहुन्छ है त, एडमिसन गर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई यो 01।
यो कन्ट्याक्ट नम्बरमा चाहिँ हजुरहरूले कल गरेर मात्र रु 3000मा है साथीहरू, मात्र रु 3000मा, 3000मा चाहिँ प्री क्वालिफिकेसन एक्जामको क्लासहरूमा चाहिँ हजुरहरू जोइन हुन सक्नुहुन्छ है त। फी कति हो, फी कति हो भन्नुभयो साथीहरूले, मैले यहाँ बोर्डमा फी लेखिसकेको छु है त साथीहरू। ल, अब हामी भोलि सेम टाइम 5 बजे भेट्ने बाचासहित आज यो क्लासलाई चाहिँ हामी यहीँ इन्ड गर्छौँ। साथै हामी फेसबुक लाइभलाई पनि यहीँ इन्ड गर्छौँ है त। Thank you so much साथीहरू।